लिचीहरू यहाँ यतिकै भेट्छ त नि यो त खानलाई। सो हेलो गाइज, नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। फेरि पनि म आज चाहिँ हिजोको टाइममा चाहिँ ट्याक्क लाएर ड्युटी निस्किसकेको क्या अरे, टन्टापुर घाम छ क्या अरे, त्यही नै हो। अनि हिजो चाहिँ फेरि लगभग कति हतार हतारमा छिटो छिटो निस्क्यो अनि चादर पनि छुटेर आएछ त नि, बिहानसम्म चाहिँ मस्तले सुत्ने भनेर चाहिँ भनेको थियो त नि। लास्टमा चाहिँ चादर लिन जानु पऱ्यो अनि छिट्टै बिहानै उठेर गएको त नि, त्यो निद्रा नपुगे जस्तो भइरहेको थियो। फेरि अबेला आयो अनि त्यो माथि बिहानै चादर लिनु गयो नि त, त्यो निद्रा नपुगे जस्तो भइरहेको। अनि फेरि अब एउटा भिडियो अपलोड गर्नु पऱ्यो भने 9 घन्टा 10 घन्टा लाग्दिन्छ त नि, नेट स्लो भएर के भएर केही थाहै छैन। अनि टन्टापुर घाम छ क्यारे अहिले चाहिँ, त्यही नै हो। म चाहिँ अब काममा निस्किसकेको क्यारे, अब एकैचोटि उही बेलुका आउने बेलामा चाहिँ भ्लग गर्दै आउने छु क्यारे, के कस्तो हुन्छ। त्यही त लो गाइस, म चाहिँ बल्ल बल्ल आइपुगेको त नि। आँखा त यस्तो घामले यसरी हेर्दा पनि पिरिर देखिरहेको त नि, कालो कालो यस्तो नि, आँखै हेर्नु आउने नि। अनि त्यो माथि त छाताबाट हिँड्ने बेला आइसकेको त नि। अहिले चाहिँ यहाँ छरीमा आएर आनन्दले बसिरहेको, यहाँ भाइन्स पनि आइसकेको छ। कस्तो आनन्द भएको छ नि, हावा सर चलेको चाहिँ। अहिले चाहिँ यहाँनिर लिचीको बुट्टा मुनि यो चाहिँ हेर्नु है, लिचीहरू पनि कत्रो कत्रो भइसक्यो हेर्नु न, दाना हेर्नु त है। पछि त नि यहीँबाट नै यसरी टिपेर खानु मिल्छ त नि यो त यहीँबाट हेर्नु त है लिची। अब लगभग 15-20 दिनपछि त लिची पनि पुरै रातो हुँदै आउँछ त नि। ल हेर्नु त है लिचीहरू त नजिक नजिक छ त नि लिचीहरू चाहिँ है, लिचीहरू यहाँबाट यतिकै भेट्छ त नि यो त खानलाई। अनि छरी अहिले चाहिँ आनन्द बल्ल रेस्ट मिले जस्तो भएको छ नि, घाममा हिँड्दा नि पोतो पोतो हुन्छ अहिले त, घाम फेरि चर्केको त नि। त्यही नै अबको भेट भनेको उही 11 बजेपछि नै हो, क्लोजिङ टाइम पछि। अब त्यति नै बेला भेटौँला क्यारे हजुरहरूमाझ, के कस्तो हुन्छ। अब गएपछि काम गर्नुपर्ने हुन्छ लुतु लुतु लाएर। किचन घोड्दा घोड्दै गयो जोबान। सो हेलो गाइज, नमस्ते फेरि पनि। अब हामी चाहिँ ल फेरि आज पनि उही टाइममा नै हामी चाहिँ क्लोजिङ गरेर चाहिँ टक्क लगाएर निस्किनु लाग्यो क्यारे। अन्त है बाहिर सब बाहिर देखाउँदै थियो, भित्र देखाउँदै थियो, लाइट बन्द गरिदिन्छ। त्यो चाहिँ ल हामीले चाहिँ क्लोजिङ गरेर सबै भ्यायो क्यारे, तल माथि साटसुट्ट पारेर। अनि ल हेर्नु त है घडीमा नि हेर्नु त है, ठ्याक्कै 11 बजेर 15 मिनट गइसक्यो त नि, अहिलेसम्म यहीँ रन्थनेर बसिरहेको हामी त। फोहोर लिएर आऊ एकवटा। त्यही त नि बाहिर चाहिँ फेरि अब मस्त पानी परिरहेछ, फेरि अब यहाँ धेरै लाउडली बोल्नु पनि हुँदैन, फेरि अब गेस्टहरू मस्तले सुतिरह, अनि त्यही भएर चाहिँ अलिकति डिस्टर्ब हुन्छ, त्यही भएर चाहिँ सुस्तरी बोल्दै जान्छु क्यारे यहाँदेखि नै। त्यही बाहिर चाहिँ मस्त पानी परिरहेको छ नि, हुतुतु हेर्दै त्यो चुको मन्दै छ त नि। यतिको रातिको समयसम्म बसेर हेर्दै अरूको काम गर्दा कस्तो हुन्छ, आफ्नो लागि चाहिँ यतिको लागि आफ्नो लागि गर्ने हो भने चाहिँ यहाँबाट यहाँ पुगिन्थ्यो कि, अब के गर्ने। ल हाजिर पनि गरेर ट्याक्क भ्यायो क्यारे, अब हिँड्दै हिँड्दै लाग्नुपर्ने हुन्छ। बाहिर चाहिँ त्यस्तै हो, पानी परेर मस्तै छ त नि। पत्रकार होइन कि म यसलाई भ्लग भन्छ कि, यसलाई भ्लग भन्छ, म भ्लग।
है यो पहिले केही देखिन्न त नि।
हुँ?
कता यो?
यता रहेछ है मामा।
यो हो?
यता रहेछ। ल मामा त पुरा गम्बुट जुत्ता लाएर हो।
त्यो नदेखाउ त।
के हो त नि ल, त्यो ड्युटी हो नि मामा त्यो भने त। ल गएँ त मामा, ल गुड नाइट। ल त्यही त नि, ल म चाहिँ अब निस्किसकेँ क्यारे होटलबाट पनि। अब यही यस्तै यति बेलासम्मै भाइहरू चाहिँ बाहिर बाहिर आउँदैछ क्यारे। अब त्यस्तै भयो आजको कामहरू। र चाहिँ झलमल्ल त लेक साइड जति राति भयो उति झलमल्ल। हामी हेरे हेरै रोशन छेरे छेरै भन्थ्यौ नि त अघि त्यो शब्द, कि भन न छिटो, आजको काम कस्तो भयो अनि त्यहीको बारेमा भनौँ न, आज भन न छिटो।
भन भन, गाड पेलाइ भयो अनि अरू के भयो? हँ? भन भन, अरू के भयो? हँ? छिटो भन न, अरू के भयो? नयाँ नौलो आजको कामहरू कस्तो भयो? कतिको कुराहरू चाहिँ सिकाइमा कतिको इम्प्रुभ हुँदै गएको छ? हँ?
हल्का हल्का।
हल्का हल्का हुँदै गएको नि होइन? त्यही नै हो, हाम्रो चाहिँ रोशन भाइ एकदमै मेहनती अनि लगनशील व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो भानिस। हामी चाहिँ आज नि तिनजनै छौँ क्यारे। हिजो को थियो अरे भानिस एउटा? ए हिजो चाहिँ एउटा अजय भाइ थियो भने आज चाहिँ हामी रोशन भाइ अनि हाम्रो कृष्ण राणा मगर अनि सबैभन्दा अलग नक्कले भ्लग होइन?
यो दाइ हो, सबैले माया गरिदिनु होला नक्कले भ्लगलाई।
अनि अनि अरू भन्दै अरू यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ, यदि मेरो च्यानल चाहिँ हजुरहरूले पनि हेरिराख्नु भएको छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
भन्दिनँ
खोइ भनिदेऊ न यार एक दुई शब्द जाओस्।
भान्जा भान्जाले भन्छ।
त्यही नै हो, हामी चाहिँ अब ड्युटीबाट फर्केको क्या अरे, बाहिर चाहिँ पानी परेर पनि पुरै रोडहरू चिसै भइसकेको छ क्या अरे। हामीलाई त फेरि थाहै छैन त नि, भित्र काम गरेपछि चाहे पानी परोस् चाहे हावाहुरी लागोस् हामीलाई केही थाहा हुँदैन। काममा लागेपछि हामी काममै हुन्छ त नि, व्यस्तताको कारणले गर्दाखेरि चाहिँ थाहा हुँदैन। त्यही भएर चाहिँ बाहिर चाहिँ चिसो चिसो मौसम रहेछ क्या अरे। अहिले हामी चाहिँ लगभग टेम्पल ट्री आइपुग्यो। त्यही नै हो, अब उति धेरै समय त पाउँदैन क्या अरे मोबाइल चलाइराख्न, भ्लग गरिराख्नलाई। जति समय पाउँछ उति समय चाहिँ हजुरहरूमाझ जोडिन आइराख्ने छु क्या अरे। अब अहिले चाहिँ लगभग कति 11 बजेर 20 मिनट जति गइसक्यो होला। त्यही नै हो, अरू भन्नु त त्यस्तो केही छैन। अब जति पाउँछ उति सर्ट टाइममा चाहिँ हजुरहरूमा जोडि नै राख्ने छु क्या अरे। अब कन्टेन्टहरू त त्यस्तै हो, अब राम्रो नराम्रो जे जस्तो भए पनि हजुरहरूले चाहिँ एडजस्ट गरेर भ्लगलाई पनि रेगुलरली हेरिराखिदिनु होला होइन। अनि फेरि आज चाहिँ भ्लग लगभग कति हिजो आज चाहिँ मैले कति 10 बजेबाट भ्लग अपलोड गरेको। के हो मासला सातो लान्छ त यार त्यो। अनि आज चाहिँ कति 10 बजेबाट चाहिँ भ्लग अपलोड गरेको त नि 3 बजीसम्म भ्लग अपलोड नभएर यस्तो रिस उठ्ने होइन, आमामा नेट स्लो भएर हो कि के भएर हो कुनि थाहै भएन त नि। अनि के भयो भयो त के हो र मानिस कोसँग बोलेर नि?
भान्जाको लप पऱ्यो।
उता फेरि लप परेर फेरि घरकोले उठिबास होला है मानिस। मानिस।
एकछिनमा मन जान्छ।
अनि म केमा कहाँ थिएँ रोशन, के कुरामा थिएँ अरे म? कस्तो हात पट्टा जस्तो भयो त यार। आइज।
मलाई
बिचराले के ल्याइदियो भनेर होला। ए चाहिँ छ्या, चिसो भइसक्यो यार। उठ भुइँ। अनि के भने अनि कोसँग बोल्दै हो त नि?
नहाल्नु दाइ।
तिम्रो पारा चाला मलाई त ठिक लागेन है मलाई।
घर घर बोल्यो,
हँ?
साथीसँग बोल्यो।
कोसँग रे? साथीभन्दा फेरि माथि त हुनु भएन नि फेरि।
अनि होइन,
एकचोटि रोशन भाइ भति
ह्याप्पी बाई बाई
चप्पलै चुड्यो मेरो।
ल समात त एकचोटि।
ए चप्पल चुड्यो यार,
ए देब्रे हाल्छ म त नि।
ओ चप्पल चुड्यो फेरि।
अलि अलि तल खसालाई।
रोशन
ल
हजुर
चप्पल दिनु मलाई।
के भयो?
चुड्यो नि।
म के लाउनु? चप्पल चुडेको अवस्था।
मैले टेक्दै थिएँ र। बोल न बोल एकचोटि ल।
हेलो गाइस, नमस्ते।
बोल्दै हिँड त ल।
के गर्नु?
अनि हामी चाहिँ कामबाट फर्केको यसो।
हामी चाहिँ कामबाट फर्केको अहिले बाटोमा।
खोइ रुममा छैन तिम्रो चप्पल?
ए चप्पल छोडिदेऊ न अहिले।
चप्पल छैन दाइ। यता
ल अन्त यही बिचराको के भन्छ नि, अब फोनमा बोल्दै बोल्दै आएको थियो, अब मैले टेकिदिए जस्तो भएको थियो, चप्पलै चुडेछ।
मलाई
केही नि हुन्छ कि छोडिदेऊ, फालिदिएको उता।
अनि के लाएर जानु मैले? पसल खुला छैन।
यस्तो बिजोग भयो नि थेत्तेरी यार।
पसल खुला छैन। खै त्यो दियो मलाई रुममा गएर।
ए अँ तिमी यहाँबाट उता भानिसलाई देऊ न है।
म ल्याइदिन्छु भोलि।
बोल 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 न।
लाग्दै भनी चाहिँ
कस्तो होला बोल के उता माथि हेर्ने होइन, पारा देखाउने होइन कि बोल न।
बोल न।
भयो क्या यहाँ भ्याओस् न।
कस्तो लजालु हो भने। खै भानिस ल।
बुझ्दैन है चप्पल हेर।
त्यही त ल रोशन भाइ नि लगभग आइपुग्यो अरे आफ्नो रुमतिर चाहिँ।
जुत्तामा चप्पल हेर। पुरानो भएन।
ल रोशन भाइ गुड नाइट है त ल।
एकछिन न।
ल भोलि छुट्टी होइन, के गर्ने भने
चप्पल नि कस्तो रहेछ?
अनि अहिले त्यही दिएर आउन
होइन, अर्को छ अरे, अर्को हेर। फिटेवाला, ओइ फिटेवाला होइन।
फिटी होला भयो नि त, जस्तो भइन्छ लिएर आऊ अहिले। एउटालाई फेरि राम्रो चाहिन्छ त नि,
होइन, भोलि किन्नु पऱ्यो फेरि।
मर्नुभन्दा बोलाउनु बेसो हो, धन जे भयो भने पाइन्छ, रीतिको जानुभन्दा त।
पैसा नभए बेला फेरि हेनायो होला।
त्यो माथि आज जब फेरि 800 1200 हजारदेखि माथि हाल्छ, फेरि चप्पल टेकी प्लेटै जान्छ त नि, के चप्पल हुन्छ कुनै आज भोलि पनि दङ्गै पर्छ। जे होस् आज चाहिँ भारी ठ्याक्कै मेरो रुमबाट माथि माथि जाने हो, म एक्लै जानु डर लाग्छ। भानिस
होइन, म यताबाट जान्छु आज।
माथि जाउँ न, म एक्लै कहाँ जान्छु नि त्यत्रो गल्ली गल्ली जे जस्तो डर लाग्दो बाटो।
के भयो फर्केर?
भानिस तिमी ठ्याक्कै जरबाट उक्ल, अनि जरबाट उक्लेर अनि तल जाऊ कि घाँस त टाढा पर्ने होला, माथिको बाटो उज्यालो हुन्छ, तलको गल्लीको बाटो अँध्यारो हुन्छ कि।
टाढा पर्छ कि मलाई जरेर पुग्दा हुन्छ अँध्यारो। ल लाइट लगाएर आयो मलाई पनि।
कहाँ अर्को थाहा छैन, तिमी आज माथिबाट जान्छ, तिमी ठ्याक्क जरेबाट निक्लेर ठ्याक्क मेन रोड निस्किँदै सर जान्छ भने
जरेर होइन, वहाँ पुग्दा त म रुम पुग्छ कि।
कस्तो केटा होला यार।
के बाबुले कस्तो छ र चप्पल?
के हो भानिस, किन आउने फर्किँदै गरेर?
त्यस्तै छ क्या, लाउँदिनँ।
ओए फिटावाला रे,
ए हुन्छ हुन्छ ल्याऊ, त्यो त टोयलेटमा राख्ने ल्याइहरू छन् यार, छिटो त भाइ छिटो के
यो चाहिँ देऊ न मलाई।
म के लाउनु त नि?
तिमी जुत्ता लगाएर जाने होइन,
भोलि घर लगाएर जाने।
होइन, त्यो त लाउँछ कि होइन कि काम गर्दा भनेको कि।
म ल्याइहाल्छु नि। कस्तो रहेछ? म अहिले पसल उहाँ खुला छ भने म किनेर जान्छु कि।
छिटो छिटो। भानीसँग के पैसाको कहाँ कमी छ र भनेको के, सेलेरी
ओके यार, करोड
म लिएर आऊ यो टसिनु फाल्यो कि
आउँछ 45,000 जोडेर लाने हुन्छ क्या।
त्यस्तै लाग्यो।
ओके।
रोशन भाइ गुड नाइट, भोलि राम्रोसँग घर जाऊ है त। ल ल
ल ओए कसैले लिएर आऊ,
के बिहामा गएको?
रोशन भाइको चाहिँ भोलि छुट्टी हो, अब आनन्दले आज सुतेर भोलि बिहानै घर जाने रे।
लिएर आऊ न घरबाट। ओ यार यस्तै चप्पल किन्नु पऱ्यो म नि, के किन्नु पऱ्यो?
सजिलो हुन्छ, कम्फर्ट हुन्छ।
अघि हरि हल्का हुँदो रहेछ। सुत्नु सुत्दैन है, सुत्नु हुन्छ कि नि? ल ढुक्क, पैसा पनि छैन ल।
अरे यार महिनाको 45,000 खाने सेलेरी, अनि त्यस पछाडि अनि चप्पल किन्ने पैसा छैन भने अलिकति लाज सरम घिन भन्ने त लाग्नुपर्ने है। सकाचुम्मै आउँदैन राति हेर्नु त है, हामी दुईजना मात्रै यहाँ त भइरहेको थियो बाटोमा त त्यो नि राति। अर्को थाहा छैन भनेपछि सिधै माथिबाट जान्छ के अरे आज।
साँझ पर्छ हजुर म त यहाँ
है भानिस हे मलाई डर छ कि
यसो गरौँ त, म यहाँबाट डाइरेक्ट माथि निस्क्यौँ न हजुर, माथिबाट फेरि जरेर जाने, माथि तल निस्किने।
म किन
अँ त्यसो अनि म चाहिँ माथि पुग्ने रे एक्लै
ल ल जाऊ त्यसो भए, यता जाऊ ल ल ल गुड नाइट है त।
हो कि म चाहिँ जानु। अँ ल, गुड नाइट।
ल ल अहिले चाहिँ म यात्रा यहाँ चाहिँ एक्लै गर्दैछु त नि, एक्लै डर लागि लागि जानुपर्ने हुन्छ अब रुमसम्म। त्यो यात्रामा चाहिँ त्यही नै हो। अब नाइटमा चाहिँ अलिकति यतातिर चाहिँ यस्तो हुन्छ, सुनसान सुनसान हुन्छ, डरै लाग्दो हुन्छ त नि। अनि हेर्दै कमसेकम एक दुईवटा लाइट साइटहरू बल्ने यता त भए त हुन्थ्यो त नि, छैन त नि, हेर्नु नि यस्तो हुन्छ। अनि त्यही भएर भानिसलाई नि सँगै माथि जाऊँ भनेको त नि मानेन त नि, केटो त वहाँ पुग्दा फेरि म रुम पुग्छ भन्न थाल्यो। अनि ल जाऊ जाऊ भन्दै अब थाक्यो हुन्छ सरी त्यही माथि, अनि त्यही भएर के। अनि अहिले चाहिँ एक्लै यात्रा गर्दैछु क्यारे। अब बाइकमा भए त सुइँ जान्थ्यो क्यारे, जति नै राति भए पनि उयो डर लाग्ने थिएन क्यारे। अहिले त यस्तो भयो, एक्लै हिँड्ने भोतरिँदै आउनु परेको त नि। सोली त खतरा हेर्छ मलाई त, किन हेर्छ यस्तो डर लाग्दो यस्तो हेर्छ त। त्यो दिन ल म चाहिँ अब यहाँबाट यतातिर लाग्ने हो त नि, यहाँबाट माथि गयो भने सिधै जरबाट उक्लिन्छ। रातिमा अब केही पनि देखेको छैन मैले, आँखै देखाएन त नि, यस्तो अँध्यारो छ त नि, हेर्नु न लाइटै छैन, यस्तो डर लाग्छ नि हेर्दा अँध्यारो कता कता हुन्छ कि। त्यही त नि बेसरी अँध्यारो छ त नि, राति छ त नि, पुरै हिँड्दा हिँड्दा पुरा किडन्याप गर्ला जस्तो छ। त्यही माथि यो लाइटको आँखा यहीँ पऱ्यो होला, फोकस परेर होला त नि, आँखै देखाएन त नि, तिरिमिरी तिरिमिरी भन्छ। बल्ल अलिकति लाइटमा आएको अरे, अलिकति ढुक्क भयो त नि, नत्र त डर लाग्छ कि यस्तो गल्लीमा त एक्लै हिँड्नु त के हो के हो नि, आज कसैको पनि भर छैन, स्याट्ट पारिदियो भने त फेरि गइहाल्यो। मलाई एकचोटि त्यस्तै भयो कि यो पहिला चाहिँ यो उता पोखरा लेक साइड उता चाहिँ स्टेट नम्बर 15मा काम गर्ने, अनि त्यति बेला नि हामी लगभग कति 12-1 बजी नै फर्किन्थ्यो। योभन्दा पनि टाइम अझै ढिलो हुन्छ क्या, त्यता चाहिँ दिन चल्छ नि त अलि अभ्याससम्मै।
अनि त्यो टाइममा नि म लगभग कति 12 बजीतिर चाहिँ आएको त नि, यसै झोला बोकेर आएको थियो त नि। मलाई त पुरै चार पाँचजना केटाहरूले घेरेर पुरा झोला सोला खोताल्न लाएर यता त गर्न लाएर यहाँ अनेक हुन्छ कि, त्यो लास्टै डर लाग्छ। त्यही भएर अरू बेला नभए नि रातिमा चाहिँ बाइकमा हिँडेको राम्रो लाग्छ कि मलाई चाहिँ, आफू सेफ भइन्छ, त्यही नै हो। अब त रुम पनि आयो क्यारे, आफ्नो एरिया जस्तो भयो क्यारे, त्यही भएर आनन्द शान्त भयो क्यारे, त्यही नै हो। अब मैले हजुरहरूलाई बार बार भन्नु अझै होटल लाइनमा काम गरिसकेपछि आफ्नो फ्यामिली, आफ्नो खानु लाउनु होइन, अब सुताइ भन्नु कुराहरू त्यस्तै हो, सबै कुरा त्यागेर चाहिँ अब काम गर्नुपर्ने हुन्छ होइन। काम भन्ने कुरा सजिलो छैन जुन लाइनको पनि, अब त्यसलाई चाहिँ अब एडजस्ट गरेर आफूले काम गर्नुपर्ने हुन्छ, त्यही नै हो। म चाहिँ रुमसम्म पनि आइपुगेँ क्यारे, अब राति राति भए पनि त्यही नै हो। म बस्ने रुम चाहिँ यही नै हो क्यारे, ठ्याक्कै हो, यो घरै हो म बस्ने चाहिँ, त्यही नै हो। अब म पनि रुममा आइपुगेँ क्यारे। अनि म माथि गएर देखाउँछु हजुरहरूलाई मैले कसरी सेटअप लगाएर चाहिँ भ्लग गर्दै हिँड्छु भनेर चाहिँ हेर्ने। ल चाहिँ नि मेरो बाइक चाहिँ यहीँ छ त अहिलेसम्म है। हेर्नु त। तपाईँहरूलाई चाहिँ म मेरो सेटअप देखाइदिन्छु, म कसरी आउँछु भनेर नाइटमा चाहिँ। ल हेर्नु, यस्तरी आउँछु त नि म चाहिँ, पुरै लाइट बालेर झल्लै बाटोलाई पनि काम गर्ने, मेरो फेसलाई पनि काम गर्ने भएर चाहिँ म यसरी आउँछु कि जहिले पनि रातिमा चाहिँ, त्यही नै हो। त्यही नै हो। अब रुम आइपुग्यो गएर अब आनन्दले चार हात खुट्टा फालेर सुतिन्छ। आजको भ्लग पनि के कस्तो भयो भन्दै आजको भ्लगलाई पनि यहीँ बिट मार्न चाहन्छु। हस् त, नमस्ते, बाई, thank you.